ARchannel.com। प्रतिष्ठाको पहिलो आवाज नेपाल आइडलको उपाधि पोखरा नयाँबजारका बुद्ध लामाले जितेका छन्। कतारको दोहास्थित एसियन टाउन एम्पिथिएटर ग्रान्ड मल सनायामा शुक्रबार राति भएको अन्तिम प्रतिस्पर्धामा निशान भट्टराई र प्रताप दासलाई उछिन्दै पोखरा नयाँबजारका बुद्ध पहिलो नेपाल आइडलको उपाधि चुम्न सफल भएका छन्। उत्कृष्ट तीनबाट विजेता छनौटका लागि 9,31,83,335 भोट प्राप्त भएको थियो, जसमध्ये 4,48,45,263 भोट प्राप्त गर्दै बुद्धले प्रतिष्ठाको पहिलो आवाज नेपाल आइडलको उपाधि चुमेका हुन्। निशानले 3,50,86,423 भोट प्राप्त गरे भने प्रतापले 1,32,51,849 भोट प्राप्त गरेका थिए। बुद्धले 100 कार र 15 लाख रुपैयाँको एल्बम कन्ट्र्याक्ट प्राप्त गरेका छन्। बुद्धलाई लोकप्रिय हास्य कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य महाजोडीले पुरस्कार प्रदान गरेका थिए। AP1 टेलिभिजनबाट प्रसारित प्रतियोगितामा उर्लाबारी मोरङका निशान भट्टराई र झरुवा राशि ललितपुरका प्रताप दास क्रमशः फर्स्ट र सेकेन्ड रनर अप घोषित भए। फर्स्ट रनर अप निशानले 15 लाख रुपैयाँ र सेकेन्ड रनर अप प्रतापले 10 लाख रुपैयाँ पुरस्कार हात पारेका छन्। विजेता एवं अन्य सहभागीलाई हौसला प्रदान गर्न महाजोडी कतार पुगेका थिए। हरिवंश आचार्यले नेपाल आइडलमा गायकहरूको राष्ट्रपति चुनिँदैछ भने मदन कृष्ण श्रेष्ठले चाहिँ हरिवंश नै नेपाल आइडल हो भनेर हँसाएका थिए। AP1बाट लाइभ देखाउने भनिएको कार्यक्रम प्राविधिक गडबडीको कारण लाइभ देखाउन सकिएन। बुद्ध लामाको कलिलो तामालाई भन्ने बोलको गीतले सबै दर्शकलाई नचाएका थिए र वान्स मोर पनि पाएका थिए भने निशान भट्टराईले नेपथ्यको झल्काइदेऊ बोलको गीतले माहौल निकै नै तताएका थिए। ग्रान्ड फिनालेमा अन्य सागर, सुजाता, प्रमिला आदिको प्रस्तुति पनि बेजोड थियो। नेउ बज्राचार्यले दर्शकलाई यसो भने, यो नेपाल आइडल तपाईहरूले बनाउनु भएको हो। तेरिया मगरले सिमसिमे पानी, झुम्का गिर्यो रे, माछी मारना आदि मिक्स गीतमा डान्स गरेर दर्शकहरूलाई निकै झुमाएकी थिइन् र उनले भनिन्, यो ग्रान्ड फिनालेमा आफ्नो प्रस्तुति दिन पाउँदा धेरै नै खुसी छु। नेपालमा यति ठुलो रियालिटी सो भएकोमा आफू अत्यन्तै एक्साइटेड भएको कुरा पनि उनले बताएकी थिइन्। रिजल्ट एनाउन्स गर्नको लागि टप 3 कन्टेस्टेन्टसँगै महाजोडी 3 जना जजेस र AP1 टेलिभिजनका प्रबन्ध निर्देशक भेला भएर रिजल्ट एनाउन्समेन्ट गरिएको थियो। नेपाल आइडलको अडिसन राउन्डदेखि फिनालेसम्म आइपुग्दा 213वटा गीतहरू गाइएको थियो, जसमध्ये 103वटा पुरुषको, 37वटा महिला र 52वटा युगल गीत गाइएको थियो। विजेता बुद्ध लामाले आफ्ना सम्पूर्ण सहयोगी महानुभावहरूलाई यसरी धन्यवाद ज्ञापन गरेका थिए।
फर्स्ट अफ अल सबैजनालाई thank you, thank you very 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 much. हजुरहरूले यति धेरै माया गरिदिनु भयो। अहिले म नेपाल आइडलको यो फर्स्ट भएको छु। यहाँ सर्वप्रथम त यहाँहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु र मलाई जति धेरै माया गर्नुभयो यहाँ दर्शक श्रोताहरू, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र मेरो सपोर्टरहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सारा नेपालीलाई धन्यवाद दिन चाहन्छु। Thank you, thank you so much.
प्रतिष्ठाको पहिलो आवाज नेपाल आइडलको उपाधि पोखरा नयाँबजारका बुद्ध लामाले जितेका छन्। कतारको दोहास्थित एसियन टाउन एम्पिथिएटर ग्रान्ड मल सनायामा शुक्रबार राति भएको अन्तिम प्रतिस्पर्धामा निशान भट्टराई र प्रताप दासलाई उछिन्दै पोखरा नयाँबजारका बुद्ध पहिलो नेपाल आइडलको उपाधि चुम्न सफल भएका छन्। उत्कृष्ट तीनबाट विजेता छनौटका लागि 9,31,83,335 भोट प्राप्त भएको थियो, जसमध्ये 4,48,45,263 भोट प्राप्त गर्दै बुद्धले प्रतिष्ठाको पहिलो आवाज नेपाल आइडलको उपाधि चुमेका हुन्। निशानले 3,50,86,423 भोट प्राप्त गरे भने प्रतापले 1,32,51,849 भोट प्राप्त गरेका थिए। बुद्धले 100 कार र 15 लाख रुपैयाँको एल्बम कन्ट्र्याक्ट प्राप्त गरेका छन्। बुद्धलाई लोकप्रिय हास्य कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य महाजोडीले पुरस्कार प्रदान गरेका थिए।
AP1 टेलिभिजनबाट प्रसारित प्रतियोगितामा उर्लाबारी मोरङका निशान भट्टराई र झरुवा राशि ललितपुरका प्रताप दास क्रमशः फर्स्ट र सेकेन्ड रनर अप घोषित भए। फर्स्ट रनर अप निशानले 15 लाख रुपैयाँ र सेकेन्ड रनर अप प्रतापले 10 लाख रुपैयाँ पुरस्कार हात पारेका छन्। विजेता एवं अन्य सहभागीलाई हौसला प्रदान गर्न महाजोडी कतार पुगेका थिए। हरिवंश आचार्यले नेपाल आइडलमा गायकहरूको राष्ट्रपति चुनिँदैछ भने मदन कृष्ण श्रेष्ठले चाहिँ हरिवंश नै नेपाल आइडल हो भनेर हँसाएका थिए। AP1बाट लाइभ देखाउने भनिएको कार्यक्रम प्राविधिक गडबडीको कारण लाइभ देखाउन सकिएन। बुद्ध लामाको कलिलो तामालाई भन्ने बोलको गीतले सबै दर्शकलाई नचाएका थिए र वान्स मोर पनि पाएका थिए भने निशान भट्टराईले नेपथ्यको झल्काइदेऊ बोलको गीतले माहौल निकै नै तताएका थिए। ग्रान्ड फिनालेमा अन्य सागर, सुजाता, प्रमिला आदिको प्रस्तुति पनि बेजोड थियो। नेउ बज्राचार्यले दर्शकलाई यसो भने, यो नेपाल आइडल तपाईहरूले बनाउनु भएको हो। तेरिया मगरले सिमसिमे पानी, झुम्का गिर्यो रे, माछी मारना आदि मिक्स गीतमा डान्स गरेर दर्शकहरूलाई निकै झुमाएकी थिइन् र उनले भनिन्, यो ग्रान्ड फिनालेमा आफ्नो प्रस्तुति दिन पाउँदा धेरै नै खुसी छु। नेपालमा यति ठुलो रियालिटी सो भएकोमा आफू अत्यन्तै एक्साइटेड भएको कुरा पनि उनले बताएकी थिइन्। रिजल्ट एनाउन्स गर्नको लागि टप 3 कन्टेस्टेन्टसँगै महाजोडी 3 जना जजेस र AP1 टेलिभिजनका प्रबन्ध निर्देशक भेला भएर रिजल्ट एनाउन्समेन्ट गरिएको थियो। नेपाल आइडलको अडिसन राउन्डदेखि फिनालेसम्म आइपुग्दा 213वटा गीतहरू गाइएको थियो, जसमध्ये 103वटा पुरुषको, 37वटा महिला र 52वटा युगल गीत गाइएको थियो। विजेता बुद्ध लामाले आफ्ना सम्पूर्ण सहयोगी महानुभावहरूलाई यसरी धन्यवाद ज्ञापन गरेका थिए।
फर्स्ट अफ अल सबैजनालाई thank you, thank you very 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 much. हजुरहरूले यति धेरै माया गरिदिनु भयो। अनि म नेपाल आइडलको यो फर्स्ट भएको छु। यहाँ सर्वप्रथम त यहाँहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु र मलाई जति धेरै माया गर्नुभयो यहाँ दर्शक श्रोताहरू, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र मेरो सपोर्टरहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सारा नेपालीलाई धन्यवाद दिन चाहन्छु। Thank you, thank you so much.
प्रतिष्ठाको पहिलो आवाज नेपाल आइडलको उपाधि पोखरा नयाँबजारका बुद्ध लामाले जितेका छन्। कतारको दोहास्थित एसियन टाउन एम्पिथिएटर ग्रान्ड मल सनायामा शुक्रबार राति भएको अन्तिम प्रतिस्पर्धामा निशान भट्टराई र प्रताप दासलाई उछिन्दै पोखरा नयाँबजारका बुद्ध पहिलो नेपाल आइडलको उपाधि चुम्न सफल भएका छन्। उत्कृष्ट तीनबाट विजेता छनौटका लागि 9,31,83,335 भोट प्राप्त भएको थियो, जसमध्ये 4,48,45,263 भोट प्राप्त गर्दै बुद्धले प्रतिष्ठाको पहिलो आवाज नेपाल आइडलको उपाधि चुमेका हुन्। निशानले 3,50,86,423 भोट प्राप्त गरे भने प्रतापले 1,32,51,849 भोट प्राप्त गरेका थिए। बुद्धले 100 कार र 15 लाख रुपैयाँको एल्बम कन्ट्र्याक्ट प्राप्त गरेका छन्। बुद्धलाई लोकप्रिय हास्य कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य महाजोडीले पुरस्कार प्रदान गरेका थिए। AP1 टेलिभिजनबाट प्रसारित प्रतियोगितामा उर्लाबारी मोरङका निशान भट्टराई र झरुवा राशि ललितपुरका प्रताप दास क्रमशः फर्स्ट र सेकेन्ड रनर अप घोषित भए। फर्स्ट रनर अप निशानले 15 लाख रुपैयाँ र सेकेन्ड रनर अप प्रतापले 10 लाख रुपैयाँ पुरस्कार हात पारेका छन्। विजेता एवं अन्य सहभागीलाई हौसला प्रदान गर्न महाजोडी कतार पुगेका थिए। हरिवंश आचार्यले नेपाल आइडलमा गायकहरूको राष्ट्रपति चुनिँदैछ भने मदन कृष्ण श्रेष्ठले चाहिँ हरिवंश नै नेपाल आइडल हो भनेर हँसाएका थिए। AP1बाट लाइभ देखाउने भनिएको कार्यक्रम प्राविधिक गडबडीको कारण लाइभ देखाउन सकिएन। बुद्ध लामाको कलिलो तामालाई भन्ने बोलको गीतले सबै दर्शकलाई नचाएका थिए र वान्स मोर पनि पाएका थिए भने निशान भट्टराईले नेपथ्यको झल्काइदेऊ बोलको गीतले माहौल निकै नै तताएका थिए। ग्रान्ड फिनालेमा अन्य सागर, सुजाता, प्रमिला आदिको प्रस्तुति पनि बेजोड थियो। नेउ बज्राचार्यले दर्शकलाई यसो भने, यो नेपाल आइडल तपाईहरूले बनाउनु भएको हो। तेरिया मगरले सिमसिमे पानी, झुम्का गिर्यो रे, माछी मारना आदि मिक्स गीतमा डान्स गरेर दर्शकहरूलाई निकै झुमाएकी थिइन् र उनले भनिन्, यो ग्रान्ड फिनालेमा आफ्नो प्रस्तुति दिन पाउँदा धेरै नै खुसी छु। नेपालमा यति ठुलो रियालिटी सो भएकोमा आफू अत्यन्तै एक्साइटेड भएको कुरा पनि उनले बताएकी थिइन्। रिजल्ट एनाउन्स गर्नको लागि टप 3 कन्टेस्टेन्टसँगै महाजोडी 3 जना जजेस र एपी वान टेलिभिजनका प्रबन्ध निर्देशक भेला भएर रिजल्ट एनाउन्समेन्ट गरिएको थियो। नेपाल आइडलको अडिसन राउन्डदेखि फिनालेसम्म आइपुग्दा 213वटा गीतहरू गाइएको थियो, जसमध्ये 103वटा पुरुषको, 37वटा महिला र 52वटा युगल गीत गाइएको थियो। विजेता बुद्ध लामाले आफ्ना सम्पूर्ण सहयोगी महानुभावहरूलाई यसरी धन्यवाद ज्ञापन गरेका थिए।
फर्स्ट अफ अल सबैजनालाई thank you, thank you very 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 much. हजुरहरूले यति धेरै माया गरिदिनु भयो। अनि म नेपाल आइडलको यो फर्स्ट भएको छु। यहाँ सर्वप्रथम त यहाँहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु र मलाई जति धेरै माया गर्नुभयो यहाँ दर्शक श्रोताहरू, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र मेरो सपोर्टरहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सारा नेपालीलाई धन्यवाद दिन चाहन्छु। Thank you, thank you so much.
Diya Channel.